मेरो दृष्टिकोणमा पनि धर्मनिरपेक्ष भनेको नकारात्मक शब्द हो, धर्मप्रति हो। यो शब्दमा चाहिँ परिवर्तन हुनैपर्छ। हामी त भन्छौँ धर्म स्वतन्त्रता। हाम्रो तारा नेपाली कङ्ग्रेसको चार तारे झन्डाको एउटा तारा धर्म स्वतन्त्रता हो। अगर वामपन्थीलाई यो शब्द मन पर्दैन भने अरू शब्द पनि त चयन गर्न सकिन्छ। सर्वधर्म भन्नु पर्ला, के भन्नु पर्ला, तर धर्म निरपेक्षता चाहिँ हट्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। यति कमजोर भएको म देखिरहेको छु। राष्ट्रियताको विचारको कुरामा हेर्नुहोस्, जातीय नारा छ, धार्मिक नाराहरू छन्, काट्न तयार छन्। अब रोपियो, हेर्नुहोस्, अतिवादी, धार्मिक अतिवादीको बिउ रोपियो। त्यो बिक्री चाहनुहुन्न थियो। जनताले हेरिसकेको छ कि नेपाली कङ्ग्रेस, तर अब हामी डेलिभर गर्न सक्छौँ कि सक्दैनौँ। त्यो डेलिभर गर्ने हो भने यो अधिवेशनलाई तपाईँहरूले अर्कै दृष्टिले हेर्नुहोस्। यो अधिवेशन त्यो एक, दोस्रो अधिवेशन, तेस्रो, चौथो पोइन्ट होइन, अब परिवर्तन भएको छ। परिवर्तन के भन्दा नयाँ संविधान आउँदैछ, त्यो हिसाबले पनि हेर्नुहोस्। र पार्टी हेर्नु, यो दुई फाँक तिन फाँक जुन पार्टी भएको छ, पार्टी एक गर्ने। मलाई त मैले भने मेरो जीवनमा दुईटा लक्ष्य भनेको एउटा जनता र कार्यकर्तालाई अधिकार दिने र दोस्रो यो नेपाली कङ्ग्रेसलाई चाहिँ उच्च स्तर ठाउँमा लिएर जाने। त्यो बाहेक मेरो कुनै न मलाई प्रधानमन्त्री बन्ने इच्छा न सभापति बन्ने इच्छा, कुनै पदको लोभ पनि मलाई छैन। नेपाली कङ्ग्रेस नै यस्तो पार्टी हो जसले यो राष्ट्रलाई बचाउन सक्छ, यो राष्ट्रियतालाई बचाउन सक्छ। गम्भीर हुनुहोस्, सावधान हुनुहोस्।
पछि आफ्ना लिएर आइदिनु होला। हामी हाम्रो प्रमुख अतिथिज्यूसँगै पठाउँदैछौँ, प्रमुख अतिथिज्यूसँगै पठाउन लागिरहेका छौँ।